तपाईँ मात्रै आँखा नदेख्ने।
हजुर।
त्यसरी आफ्नो घरको परिवारले पनि आँखा नदेख्दाखेरि हेला गर्छन् कि माया गर्दो रहेछ रे?
माया गर्छन्।
माया गर्नुहुन्छ?
हजुर।
साँच्ची भन्नुभयो?
साँच्चै हो।
तपाईँ पनि दृष्टिविहीन, भरत दाई पनि दृष्टिविहीन हुनुहुन्छ। तपाईँहरूको जिन्दगी चाहिँ कसरी चलिरहेछ? राम्रो होला जस्तो छ कि छैन?
त्यो त अब जिन्दगी त अब यस्तै, अब खाना बनाउँदा अब हात पोल्ने, अब हात पोल्छ, कुनै दिन अब आगो बल्दैन, त्यतिखेर रुन मन लाग्छ। यो आत्मा यो हृदय कति धेरै रोएको हुन्छ, तर पनि बाहिर आँसु झार्न सक्दिनँ। जति आत्मा रोए पनि भित्रभित्रै आँसु लुकाएर भए पनि, आफ्नो पीडालाई लुकाएर सहेर भए पनि गर्नै पर्दो रहेछ। के गर्ने हो र, जिन्दगी त अब यस्तै गरी चलाउनुपर्छ।
अनि तपाईँको जेठीको चाहिँ दुईवटा बच्चा, तपाईँले आफ्नो बच्चा जस्तै माया गर्नुहुन्छ?
हजुर।
कसैले त कान्छी आमाले त माया गर्दैन रे नि त।
नै, मलाई त्यस्तो लाग्दैन सर, किनकि म मान्छेले बाटोमा भेटाएको बच्चालाई त ल्याएर पाल्छन् भने सोचाइ त हामी श्रीमान श्रीमती भइसक्यौँ, उहाँको र मेरो रगत मासु एउटै भइसक्यो। अनि उनी बच्चालाई पनि मेरै हुनुपर्छ भन्ने त्यो म सोच्दिनँ, उनी बच्चा पनि मेरै हुन्।
अनि तपाईँले सुमसुमाएर खाना पकाउनुहुन्छ है?
हजुर।
यसरी जिन्दगी यसरी चल्छ तपाईँ दुईजनाको?
अब नचले पनि के गर्ने हो र, अब चलाउनै पर्छ। जति गाह्रो भए पनि अब चलाउनै पर्दो रहेछ। अब कहिले कसो त विष पिएर मर्न पाए नि हुन्छ जस्तै लाग्छ नि अब।
बिट्टु फ्यामिली आएको छौँ।
हजुर।
हाम्रो बिट्टु फ्यामिलीबाट चाहिँ टिकटक सामाजिक सञ्जालबाट धेरैजनाले हेर्नुभएको छ। पक्कै पनि तपाईँलाई आज नभए भोलि, भोलि नभए पर्सि चाहिँ तपाईँलाई चाहिँ सहयोगहरू गर्नुहुन्छ। तपाईँ नआत्तिनु।
हजुर, तपाईँ उहाँदेखि हाम्रै लागि भनेर आउनुभएको छ।
भगवान्को साथ।
तपाईँ आउनुभएको पछाडिबाट तर केही न केही होला भन्ने तर मलाई धेरै आशा छ, ठुलो आशा छ। मेरो श्रीमानलाई पनि उस्तै रोग भइरहेछ अहिले, अब हात पनि नचल्नेसम्म अब स्थिति आइसकेको छ। अब कहाँ लगेर उपचार लगाउन पाए हुन्थ्यो जस्तो लाग्छ। उपचार लगाउन लाने ठाउँमा पनि आफू जान सक्दिनँ, अरूलाई पठाउनुपर्छ। के भयो होला, कस्तो भयो होला भन्ने मलाई उतै नै चिन्ता हुन्छ। अब उहाँलाई अब हस्पिटल लगिसकेपछि पनि अब हस्पिटलभित्र जस्तै फोनमा पनि बोल्न पाइँदैन, बाहिरको मान्छेसँग बोल्नुपर्छ। न त मैले साथ लिएर जान सक्छु, उति नै मन दुख्छ। अहिले अब जस्तै भनौँ न, म सक्ने भइदिएको भए यतिखेर कहाँ लगेर हुन्छ, कसरी हुन्छ, मैले यतिखेर उपचार लाएर पनि।